म पनि डिप्रेसनमा छु, आमा पनि डिप्रेसनमा छ। आमाको त झनै साह्रो अब एकदम खतरा नै अवस्था छ।
हजुर, जति बेला पनि दुर्घटना घट्न सक्छ
24 घन्टा 24 घन्टा
भनेपछि त्यस्तोसम्म पुऱ्यायो तपाईँलाई है।
त्यस्तो सुमन बाध्यता गराए। र बिहान पनि मैले भने यो गाउँका सरसमाज, भद्र भला आदमी, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, के अरे चाहिँ माओवादी, जुनसुकै पार्टी भए पनि हाम्रो एउटा गाउँ हो, एउटा ठाउँ हो, एउटा चाहिँ सम्बन्ध हो, एउटा समाज हो। मान्छेहरूले चाहिँ मेरो छोराको आत्मा चिर शान्तिको लागि ती गर्ने गराउने र मराउने जुन छन् दुर्सान दिने, तिनीहरूको लागि चाहिँ उहाँहरूले एब्लेट गर्दै हुन्थ्यो भन्ने मेरो हो छ।
ए तपाईँको एउटा सन्देश चाहिँ अब मलाई त यस्तो घटना पर्यो, अरूलाई नपरोस् भन्ने सन्देश फैलाउनु।
अरूलाई नपरोस्। कारण चाहिँ यस्तो भयो, म मन्दिर मन्दिर धाउनको कारण र त्यो मेरो छोरो झुनिएकै कारणले गर्दाखेरि म विरक्त र यो मन्दिर मन्दिरमा, यो सारा मन्दिरमा नै म घुम्ने इच्छा भयो। संसारभरि मैले के अरे चाहिँ पुकार्दै हिँडेँ, सबै साथीहरूलाई दर्शाउँदै हिँडेँ, कसैले पनि मेरो कुरो खाइदिनु भएन।
हजुर हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि मन्दिरमा गएपछि भगवान्ले केही क्षमा गरिदिनुहुन्छ कि मेरो छोराको र मेरो आत्माको लागि चिर शान्ति गरिदिनुहुन्छ कि भनेर यो मन्दिरमा आएको हुँ।
हजुर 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 त्यही त छोरा। नमस्कार दर्शकवृन्द, हाम्रो विभिन्न अनलाइन मिडियामा हजुरहरूलाई स्वागत छ। सधैँ चाहिँ हामी आज पनि फेरि एकदमै पीडादायक भिडियो लिएर आएका छौँ र यस्तो पीडा हो, यो पीडा लगभग म पनि 44-45 वर्ष पुगिरहँदा पनि यो नौलो घटना जस्तो लाग्छ। र उहाँ बुवा आज हामीले मन्दिरमा भेटेका छौँ। उहाँ बुवा किन आउनुभयो, कसरी आउनुभयो भन्ने कुरा उहाँले बताउनुहुन्छ अहिले। र सबैजना संसारभरि छरिनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई सबैलाई हामी नमन गर्दै हाम्रा विभिन्न मिडियालाई हजुरहरूले यो भिडियोलाई सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला भन्ने अनुरोध गर्दै हामी अब बुवा किन मन्दिर मन्दिर धाउनु हुँदैछ त भन्ने विषयमा हामी सोध्नेछौँ। उहाँको पीडा के हो र मलाई धेरै पीडा छ भनेर अघि गुवा गुवा रुनु हुँदै थियो। त्यो भएको कारणले गर्दा हजुरको पीडा यहाँ भिडियो मार्फत देखाउन त भनिसकेपछि उहाँले पनि बोल्ने र भिडियो खिच्ने अनुमति दिइसकेपछि हामी उहाँको पीडा राख्न गइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेखेर पठाउन नभुल्नुहोला भन्दै बुवालाई नमस्कार भन्न चाहेँ।
नमस्ते।
र अब तपाईँ आज मन्दिरमा भेट्यौँ हामी, मन्दिरमा के का लागि आउनुभयो यहाँ भन्नु त?
हजुर, यो मन्दिरमा चाहिँ मेरो छोरो मरो झुनिएर के अरे चाहिँ यो 78 साल मङ्सिरको 26 गते, मङ्सिरको 26 गते।
मङ्सिर 26 गते। अब तपाईँको छोरो त झुन्डेर मऱ्यो, तर कारण के कारणले झुन्डेर मरेको बुवा?
हजुर, कारण चाहिँ यस्तो भयो, म मन्दिर मन्दिर धाउनको कारण र त्यो मेरो छोरो झुनिएकै कारणले गर्दाखेरि म विरक्त र यो मन्दिर मन्दिरमा, यो सारा मन्दिरमा नै म घुम्ने इच्छा भयो। संसारभरि मैले के अरे चाहिँ पुकार्दै हिँडेँ, सबै साथीहरूलाई दर्शाउँदै हिँडेँ, कसैले पनि मेरो कुरो खाइदिनु भएन।
हजुर हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि मन्दिरमा गएपछि भगवान्ले केही क्षमा गरिदिनुहुन्छ कि मेरो छोराको र मेरो आत्माको लागि चिर शान्ति गरिदिनुहुन्छ कि भनेर यो मन्दिरमा आएको हुँ।
हजुर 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 त्यही त छोरा जस्तै बुवा बोल्दा बोल्दै कुरो काटे, बुवाको पीडा म अलिकति क्लियर भनिदिनु न।
हजुर,
जस्तै छोरा झुन्डेर मऱ्यो होइन, कारण के, झुन्डेर मर्नुको कारण के थियो भनिदिनुहोस् न थोरै।
एउटा हाम्रै, म एउटा मुडुलो कार्की हुँ, एउटै मेरै वंशको कुनै दाजुभाइ पर्ने, तर पुस्ताले धेरै पुस्ता अगाडि पछाडि होला, चिनजान भयो, छिमेकी थियो।
हजुर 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 हजुर
अनि मेरो सालीको छोरी छ, तेरो छोरो उमेर पुगेको छ, बिहा गर्दैनस् भनेर बारम्बार सोधिराखे। होइन, म अहिले बिहा गर्न मन छैन, केही समय पछाडि नै गर्ने। अहिले उसको
तपाईँको छिमेकीले त्यसो भन्नुभयो?
छिमेकीले त्यसो भन्नुभयो।
हजुर हजुर
अनि मैले भने अब कुनै समय पछाडि गर्नुपर्छ, यसले आफ्नो खुट्टामा उभिनुपर्छ, कुनै उसले गरी खाने माध्यम बनाउनुपर्छ, अनि मात्रै उसले बिहा गर्छ।
हजुर
अहिले बिहा गर्दैन के गर्नु भन्दा होइन, उमेर पुगेकी छोरी छ, मेरा सालीकी छोरी उमेर पुगेकी छ, जुनसुकै काममा पनि अगाडि बढ्छे, जुनसुकै काम पनि गर्छे, अनि भद्र भलाद्मी छे, के अरे चाहिँ सहनशील छे, सबै कुरो के अरे चाहिँ उसको सहनशीलता छ, बिहा गर्दाखेरि तिमीहरू बुढाबुढी मात्रै छौ, अहिले छोरो कहीँ गयो भने तिमीहरूलाई यसो खाना बनाएर दिने मान्छे नि छैन, अरू छोराहरू छुट्टिएर आफ्नो आफ्नो लगनी गरेर खाइसकेका छन्, अनि तिमीहरूलाई चाहिँ यो बिजोग हेर्न नसकेर मैले त्यसो भनेको भनेर भन्नुभयो विष्णु कार्कीले।
हजुर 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 हजुर।
अनि हुन्छ नि त, हामीलाई नि बुहारीको खाँचो थियो विष्णु कार्की भन्ने।
ए तपाईँको छिमेकी चाहिँ विष्णु कार्की? ए छिमेकीले त्यसो भन्नुभयो, तपाईँहरूको पीडा देख्न नसकेर भनेर तपाईँसँग कुरा राख्नुभयो होइन?
अनि हजुर छिमेकीले हजुर। अनि अब उसले त अब केही षड्यन्त्र रचेका रहेछन् पहिले नै, मलाई थाहा भएन यो कुरो।
हजुर हजुर
अब यसलाई यसरी गरेपछि यसको चाहिँ वनवास लगाउँछु, यसलाई चाहिँ यसो गर्छु उसो गर्छु, उनीहरूले चाहिँ पहिले नै योजना बनाएको रहेछ।
हजुर
त्यो कुरो त म त एउटा सिधा सादा मान्छे, एउटा गरी खाने मान्छे, एउटा चाहिँ वस्तुभाउ पाल्ने, गोबर सोर्ने, घाँस काट्ने मान्छे, त्यो कुरो मलाई थाहा भएन।
हजुर
एउटा सोझो सिधा भएर इमान्दारिता भएर गरी खाएको मान्छे, छोराहरू सबै छुट्टिएर आफ्नो आफ्नो छोराछोरी स्वास्नी छोराछोरी पालेर बसेका छन्।
हजुर हजुर हजुर
हामी चाहिँ बुढाबुढी दुईजनालाई मात्रै छोडेको, त्यो छोरालाई छोडेको थियो।
हजुर हजुर।
अनि बुहारीको पनि खाँचो थियो, कहीँ गयो भने त हामीलाई यसो बुढी बिमारी हुँदा पनि खाना बनाएर दिन सक्ने मान्छे छैन भनेपछि ठिकै छ नि त, बोला न तेरो सालीको छोरी भन्दाखेरि होइन यहाँ आउनु सक्दिनँ, जानुपर्छ उहाँ।
तातो पानी। हजुर हजुर
कसरी जाने त उति टाढा, बोलाउनु पर्छ यहाँ भन्दाखेरि होइन जानै पर्छ, ऊ आउँदिनँ यहाँ।
हजुर।
अब कसरी जाने त भन्दा
उहाँको सालीको चाहिँ कहाँ रहेछ बुवा?
खोटाङ अरे, क्या अरे चाहिँ खोटाङको के भन्छ
खोटाङ? ठिकै।
ट्याम्के मयुर गाविस,
हजुर हजुर। भनेपछि त्यसरी
ट्याम्के मयुर गाविसमा मेरो सालीको छोरी छ भनेर भन्यो। अनि
ए त्यसो भन्नुभयो हाम्रो तपाईँको छिमेकीले।
ठिकै छ नि त, गएर हेरेर आऊ न त, हेराएर ले, त्यहाँ केटाकेटी मन परे, उमेर पुगेको छ, मन परे भनेदेखि मलाई फोन गर्नु, म पनि आउँछु, होइन भनेदेखि जा भन्यो।
हजुर
अब फकाइ फुलाइ गरेर त्यो केटालाई कहिलेदेखि फकाएको रहेछ, अब त्यो कलिलो केटो अब लिएर गयो, पैसा दिएँ मैले 10-15 हजार रुपियाँ, गएर अब दुईजनालाई गएर गएँ।
हजुर हजुर हजुर
गएपछि अब मलाई फोन गर्नु भनेको फोन पनि गरेन, केही पनि गरेन। एक्कासी चाहिँ फोन गर्दा उठाउँदैनन् पनि, फोन गर्दा लाग्दैन, लाग्दा उठाउँदैनन्।
हजुर हजुर।
एकैचोटि हाम्रो देवाली थियो 28 गते, 28 गते चाहिँ दिउँसो 12-1 बजेतिर हामी भेडेटार आइपुग्यौँ भने को को आयो, तिमीहरू दाजुभाइ मात्रै आयो कि कसरी आयो भने होइन हामीले त बिहा गरेर पो लिएर आयौँ भने। अब कस्तो बिहा गऱ्यौ त, अब बाहुन साहुन पढाएर अब निम्तो सिम्तो केही छैन, हामीलाई बोलाउनु पर्दैन, फोन गर भनेको किन फोन गरिनस् भन्दाखेरि अब
भनेपछि तपाईँलाई नै, तपाईँहरूलाई फ्यामिलीलाई नै त थाहा नदिइकन बिहे गरिदिए माथि।
थाहा भएन, गर्दै माथि उनीहरूकै सन्तान
के छ प्रमाण, के छ बिहे गरिदिए भनेर?
प्रमाण हेर्नु, यही फोटो छ,
त्यहाँ देखाइदिनुहोस् त।
यही फोटो छ, उनीहरूकै मात्रै परिवार हुन् यी, हाम्रो परिवार कोही छैन, न हाम्रो गाउँले छरछिमेकी र परिवार कोही पनि छैन यहाँ।
हजुर
यसरी बिहा गराइदिएर ल्याउने र दिने बाबुआमालाई अब ल्याइदिने चाहिँ मान्छेहरूलाई चाहिँ कारबाही नहुने।
हजुर।
अब त्यस पछाडि चाहिँ यसरी बिहा गरेर ल्याइदिइसकेपछि
अनि के भयो ल्याइसकेपछि के भयो भनिदिनुहोस् न।
ठ्याक्कैसँग 10-15 दिन बसी ठिकै छ, छोराबुहारी मिलेर गरी खाऊ बस, अब भएको सम्पत्ति मसँग भएको तिमीहरूकै हो भने।
हजुर हजुर हजुर
अनि गरी खाँदा खाँदै चाहिँ त्यो मान्छेले त्यही जुन मान्छेले मागेर ल्याइदिएको थियो, त्यही बिहा गरेर ल्याइदिएको थियो, त्यही मान्छेले लगेर गएर उसको घरमा राखेर राखेपछि म गएँ लिन, उसका जेठाजुहरू गए, त्यो केटो गयो लिन,
हजुर। यो राख्नु त एकछिन, हातमा बोक्नु न।
लिन गए। लिन जाँदाखेरि होइन आउँदिनँ, पठाउँदिनँ म, अब तिमीहरूको घरमा हुँदैन भन्दै गऱ्यो। अब म गएँ लिन, केटो गयो, जेठाजुहरू गए, जेठानी दिदीहरू गए, कोही जाँदा पनि उसले पठाइदिएन र ऊ आइन पनि। उहीँ राख्दै राख्दै गरेर त्यो मान्छेलाई चाहिँ भगाएर ल्याएको, बिहा गरेको होइन, भगाएर ल्याएको, के अरे चाहिँ यसरी चाहिँ अपहरण गरेर ल्याएर कोठामा बन्धक बनाएर चाहिँ जबरजस्ती करनी गर्यो भनेर चाहिँ बनी बनाऊ मुद्दा लगेर चाहिँ हाल्दैछन्।
कति महिना पछाडि त्यो?
वैशाख 28 गते ल्याएको थियो मेरो घरमा।
हजुर हजुर
अनि त्यहाँदेखि त त्यति साह्रो 10-15 दिन बसेपछि उतै उतै कहिले माइत कहिले त्यता बस्ती, उतै लगेर राखो, उतै लगेर राखो।
हजुर
अनि ठ्याक्कै असार 29 गते राति 11 बजेको राति यसरी भयो भनेर चाहिँ यहाँ यसरी यसरी भनेर बनी बनाउ गरेर चाहिँ मुद्दा हाले। न त्यो घरमा पुलिस प्रशासनले पनि घरमा आएर चाहिँ घटना मुजुल्का उठाएको होइन, त्यहाँ भने उनीहरूले भनेका उसमा चाहिँ घटना मुजुल्का उठाए भनाइको आधारमा।
ए भनाइको आधारमा
पुलिस मेरो घरमा टेक्दै टेकेन, एक्कासी चाहिँ जोत्ता जोत्तै ट्र्याक्टर चलाउँथ्यो, जोत्थो, ट्र्याक्टर चलाउँदा चलाउँदै को मान्छे हिलैसरी पक्रेर लगेका हुन् प्रहरीले।
प्रहरीले
16-18 महिनासम्म लगेर त्यहाँ राखे, त्यो के पुलिसमा राखे, जेल पुलिसमा राखे।
कहाँ जेलमा,
पुलिसमा राखेपछि अब जेल चलान भयो, के अरे चाहिँ झुम्का जेलमा चाहिँ पूर्वपक्ष कारागारमा पूर्वपक्षका लागि भनेर राखियो।
कारागारमा?
अब 16-18 महिना राखेपछि
हजुर
अनि साँचीको बकपत्र अनि सबैजनाको उ गर्दाखेरि यो मान्छे निर्दोष छ, यो फसाइएको मान्छे हो, यो चाहिँ निर्दोष मान्छे भनेर चाहिँ त्यहाँबाट जिल्ला अदालत सुनसरीले छोडिदिएर मैले लिएर आएँ।
हजुर हजुर
घरमा बस्दै गरेको बेला फेरि चाहिँ तिनै मान्छे, तिनै विष्णु कार्कीको पक्षले फेरि पनि सरकारी वकिल मार्फत चाहिँ टल्चर दिएर यो मान्छे के भनेर ल्याएको, के भनेर आयो, यो यहाँ आएर घुम्छ, यो चाहिँ जेल चलान हुने मान्छे, जेलमै कुहाउनुपर्छ, यसलाई जेलमै सडाउनुपर्छ, तँ जहाँ हिँड्छस्।
हजुर हजुर
सरिता थापा विष्णु कार्कीले उहाँबाट हराउने, त्यो त्यहाँ भएपछि उहाँ गएर बस्यो, के अरे चाहिँ कहाँ अरे दमकदेखि मुनि उता पूर्वमा गएर बस्यो, होइन गौरादहमा गएर बसेको छ विष्णु कार्की।
ठिक छ। गौरीगञ्ज, गौराद।
त्यहाँबाट आउँदै हराउँदै छोरीलाई यो मान्छेलाई जहाँ भेट्छस् त्यहाँ चाहिँ उ गर, भिडियो क्यामेरा खिच्छु, तँलाई चाहिँ भाइरल गराइदिन्छु, तैँले यो पृथ्वीमा बाँच्नुभन्दा मर्नु फाइदा छ, तैँले चाहिँ यो पृथ्वीमा किन बाँच्छस्, तँ बजिया, तँ यस्तो, तँ उस्तो, तँ करेनीवाला।
हजुर। तपाईँको छोरालाई
मेरो छोरालाई चाहिँ हरेकका गाली बिजेत
होइन, पहिला चाहिँ उनीहरूले नै बे गरेर ल्याइदिए, अनि पछिबाट तपाईँलाई फेरि तपाईँको छोरालाई त्यतिसम्म गाली गरे।
ल्याइदिए। पछि हजुर
किन नराम्रो केही भएको थियो तपाईँहरूको?
अनि मान्छे नराम्रो, मसँग कुनै खालको दुश्मनता नि थिएन, कुनै खालको नराम्रो पनि मैले गरेको थिइनँ। मलाई कुन कसरी के कारणले चाहिँ त्यहाँ मलाई चाहिँ तिनीहरूले त्यसो गरेका हुन् त्यो मैले बुझ्न सकिनँ। मैले गरेका हानि नोक्सानी उनीहरूलाई केही थिएनन् र मैले बुझ्न सकिनँ के कारणले र कसरी हो, कसरी गरेका हुन् भन्ने कुरो मलाई केही पनि थाहा छैन।
भनेपछि तपाईँको त्यो छिमेकीसँग केही दुश्मनी थियो र त्यसो गरे कि?
अनि दुश्मनी मेरो छिमेकीसँग कसैसँग काहीँ पनि मैले न कसैलाई घोचीपोली गरेको छु, न चाहिँ हानि नोक्सानी गरेको छु, न खानु लाउनु गरेको छु, न मेरा सन्तानले काहीँ केही पनि नगर्दा नगर्दै पनि यिनीहरूले मलाई र मेरा सन्तानलाई, मेरो छोरालाई चाहिँ ठाउँ ठाउँमै जता जता हिँड्छ त्यहीँ घेरो, तँ यस्तो बलात्कारी, तँ उस्तो बलात्कारी, तैँले यो पृथ्वीमा बाँच्नु, तँ यो पिशाच, तँ नरपिशाच होस्, यो पृथ्वीमा बाँच्नुभन्दा तैँले मरेको फाइदा। जुन दिन त्यो 26 गते बिहान 9 बजे झुन्डिएर आत्महत्या गर्यो, त्यसै दिन पनि त्योभन्दा 6-7 बजेतिर तिनै तिनै मान्छे भेला भएर घेरेर चाहिँ त्यसो गरिराखेको अवस्था हरेक मान्छेले देखेका पनि छन्, टर्चर दिइराखेका अवस्था हो।
ए ए टचर दिए धेरै,
अनि मेरो छोरालाई दुर्सानको कारणले चाहिँ मेरो छोरो मृत्युसम्म पुग्यो भनेर मैले हारगुहार माग्दा पनि कहीँबाट हारगुहार नपाउँदा कहीँबाट मैले न्याय पाएको छुइनँ।
कहीँबाट न्याय पाउनु भएन।
अब मैले कहाँ जाने, के गर्ने, मेरो अब यति नै हो। मेरो छोरा अब अरू छुट्टिएर गएका छन्, अब त्यो खाने लाउने बस्ने हामीलाई पालन पोषण गर्ने कोही पनि छैन।
हो, बडा समस्या छ है, दुःख छ।
बडा समस्या।
त्यही त हो, एउटा चाहिँ सहारा नै तपाईँको त गयो, किनभने एउटा टचरको कारणले मृत्यु भयो
टर्चरको कारणले गयो। पृथ्वीमा मैले र मेरा सन्तानले बाँच्न पाउने अधिकार रहन्छ यो नेपालमा भन्ने मलाई लागिरहेछ।
भनेपछि अहिले कतैबाट न्याय पाउनु भएन,
मैले न्याय पाएको छुइनँ कहीँबाट पनि। कहीँ जान्छु अब जिल्ला के अरे चाहिँ इलाका प्रहरी कार्यालय जान्छु, तेरो दुर्सानको मुद्दा लाग्दैन। जिल्ला प्रहरी जान्छु, निवेदन लिएका छैनन्, निवेदन हातमा बोकेर हिँड्छु, कहीँ निवेदन लिएका छैनन्।
निवेदन लिएनन्।